खम साथीहरू नमस्ते, सेवा सेवारो। आज पनि फेरि पनि हजुरहरू सामने चाहिँ भिडियो लिएर आउने छु, आएको छु। सो सबैजनाले माया गरिदिनु होला। आज पनि म गार्डनमा छु है, बाहिर जानु पाउँदिनँ। सो मेरो भिडियो चाहिँ गार्डनबाट हुनेछ है। रुमभित्र सानो छ। अब चाहिँ हजुरहरू मेरो गार्डन हेर्नुहोस्। मेरो गार्डनमा अहिले चाहिँ एकदमै राम्रो फुल फुलिरहेको छ साथीहरू, कस्तो राम्रो छ। यो फुललाई के भन्छ हजुरहरूकोतिर? यो फुलको नाम के हो? अनि आजदेखि चाहिँ बढाइमा हेर्नुहोस् है, घाम लागेको अवस्था छ, गर्मी सुरु भयो, गर्मी सुरु भयो साथीहरू है। त पर चौरमा कस्तो जानु मन लाग्छ, कस्तो आनन्दको घाम लागेको छ है साथीहरू। मलाई कस्तो घाम ताप्न मन लाग्छ। अनि अस्तिको भिडियोमा हजुरहरूलाई मैले उ देखाएको थिएँ, यिनीहरू सानो थियो, अहिले यत्रो ठुलो ठुलो फलिसकेको छ। हेर्नुहोस् है, यो कस्तो यो फर्सी हो क्या, फर्सी के भन्छ यसलाई मलाई थाहा छैन। फर्सी टमाटर सानो सानो थियो, हेर्नुहोस् त टमाटर कत्रो कत्रो ठुल्ठुलो फलिसकेको छ है हाम्रो गार्डनमा। हावा चलिरहेको छ तर पनि त्यस्तो जाडो छैन साथीहरू है। यो बाह्रमासे फुल चाहिँ जहिले पनि फुलिराख्ने हो, एकदम राम्रोसँग फुल्छ, फुलि नै राखेको छ साथीहरू। कस्तो घाम ताप्नु मन लाग्यो हौ साथीहरू, मलाई नि घाममा बस्नु मन लाग्यो। मेरो सबैभन्दा राम्रो चाहिँ मलाई मनपर्ने यो फुलहरू एकदम राम्रो फुलेको साथीहरू है। अनि आज चाहिँ मैले किन भ्लग बनाएको भन्दा नि साथीहरू, भ्लग बनाउनु पनि आउँदैन है त्यति धेरै। अनि मैले किन भिडियो बनाएको भन्नुहुन्छ भने चाहिँ थोरै आफ्नो कुराहरू राखौँ कि भनेर हजुरहरू सामु है, आफ्नो कुरा राख्नको लागि हो। कुरा चाहिँ के भन्दा नि साथीहरू, अब यस्तै हो नि, हजुरहरू सब जो जसले मलाई चिन्नुहुन्छ थाहा छँदैछ म कस्तो हो, म को हो भनेर है। अनि यस्तै हो, म पनि परदेशमा छु, अर्काको काम गर्नुपर्छ भनेको बेला टाइम मिल्दैन, अनि गाह्रो हुन्छ टाइम मिलाएर भिडियोहरू बनाउनलाई। त्यो हजुरहरूले माया गरिदिनु भयो भने चाहिँ कन्टिन्यू मैले टाइम मिलाएर भिडियो ल्याउने छु है। हजुरहरूले माया गर्नुभयो भने चाहिँ भिडियो बनाउनुको के अर्थ हो? अनि कस्तो हावा चलेको भने नि फेरि जहाँ हावा चलेर नि भइरहेछ। अनि म चाहिँ यहाँ बस्नु पऱ्यो साथीहरू है। कस्तो अँध्यारो पो आउने रहेछ। आज भिडियो बनाउनुको चाहिँ मेन रिजन उद्देश्य भनेको के भने नि साथीहरू, टिकटकमा गएर मैले कति धेरै साथीहरूलाई भन्छु, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनुहोस् न, युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनुहोस्, सबैजनाले माया गरिदिनुहोस् भनेर कति भन्नुपर्छ है। तैपनि मान्नु सुन्नुहुन्न के। अनि उहाँहरूलाई चाहिँ जता जता नराम्रो मान्छेहरू बोल्छ, नराम्रो शब्दहरू बोल्छ, त्यतातिर चाहिँ जानुहुन्छ कति धेरै साथीहरू होइन। अनि राम्रो चाहिँ आएर यसो हुन्छ नि त टिकटकमै पनि, फेरि डिस्टर्ब भयो, सो सरी। अब त्यस्तै छ मेरो भिडियो बनाउने ठाउँहरू नै है। मेरो पछाडि कस्तो राम्रो फुल फुलिरह। अनि कति धेरै साथीहरूलाई सब्सक्राइब गरिदिनुहोस् न प्लिज, भिडियो फुल वाच गरिदिनुहोस् भन्छु है। तपाईँहरूले जति सपोर्ट गर्नुभयो, जति हेरिदिनु भयो त्यति पो अनि हामीलाई पनि बनाउँ बनाउँ मन लाग्छ, गरौँ गरौँ मन लाग्छ होइन। भिडियो हेर्नुहुन्न अनि कसरी चाहिँ भिडियो बनाउने भन्नु त? भिडियो हेरिदिनु भए पो राम्रो छ भनेर भिडियोहरू फुल वाच गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस् न। अब म त जान्दिनँ नि त, भर्खरै सिक्दैछु, जान्दिनँ, कमेन्टहरू गरिदिनु, भिडियोहरू फुल वाच गरिदिनु होइन। मेरो मेन रिजन भनेको मैले युट्युब किन खोलेको भन्दाखेरि नि साथीहरू, हावा कस्तो चले हो। मैले टिकटकबाट त अब जे जति सकेको बिरामीहरूलाई टिकटकमा नआइकन पनि गरेको हो। टिकटकमा आएपछि झन् अझ सजिलो भयो क्या। टिकटकबाट चाहिँ अझ बिरामीहरूलाई सहयोग गर्नलाई अब टिकटक लाइभ बसेपछि धेरैजना जोडिनुहुन्छ नि त होइन। अनि त्यो कारणले चाहिँ सबैजना जोडिनु हुँदाखेरि अब टिकटक सँगसँगै युट्युब पनि अगाडि बढाउनु पर्यो, युट्युबबाट पनि हुन्छ होला, साथ सपोर्ट हुन्छ होला, सबैजनाले माया गरिदिनुहुन्छ होला भनेर एउटा आशा अपेक्षा राखेर खोलेको थिएँ। सोचे जस्तो चाहिँ खोइ हौ साथीहरूले नगर्नु भए देख्दाखेरि चाहिँ मनै मर्छ, ए छोडिदिन्छु, के गर्ने हो र भन्ने जस्तो लाग्छ। फेरि यो मनले मान्दैन क्या साथीहरू नि। अनि मेरो यो उद्देश्य भनेको चाहिँ नि, युट्युब खोल्नुको मेन उद्देश्य भनेको चाहिँ मैले भोलिको दिनमा अब युट्युब हजुरहरूले हेरिदिनु भयो, अब साथीभाइहरूले सबैले माया गरेर अगाडि बढ्यो भने चाहिँ युट्युबबाट जति पनि इन्कम हुन्छ नि, मैले मेरो टाइम दिने हो, मेरो टाइम दिएर मैले सकेको भिडियोहरू हाल्ने हो, गर्ने हो होइन। त्यो युट्युबबाट भोलिको दिनमा इन्कम आयो भने चाहिँ त्यो इन्कम चाहिँ के को लागि भन्नुहुँदाखेरि चाहिँ मैले जति पनि हाम्रो गरिब दुखी बिरामी असहाय अपाङ्गहरू हुनुहुन्छ नि, उहाँहरूको लागि भनेर बनाएको हो कि खोल्या हो युट्युब च्यानल चाहिँ, किनकि मेरो व्यक्तिगत स्वार्थको लागि होइन क्या। म आफ्नो लागि त म ड्युटी गरिहाल्छु नि, म अर्काकोमा यो झाडु पोचा बिहान उठेदेखिको 7 बजीदेखिको 12, 9-10 बजे 12-1 बजीसम्म के को लागि गर्छु त? अब त्यो मेरो लागि हो नि त। मैले यो युट्युब च्यानल खोलेको चाहिँ भ्याइ नभ्याइ भए पनि यसो टाइम दिन्छु भनेर गरेको चाहिँ यो बिरामीहरूको लागि हो क्या। अब टिकटकबाट पनि हुन्छ, साथीहरू भेटिरहेको गरिरहेको छौँ, साथसाथै युट्युबलाई पनि अगाडि बढाउन भनेर। अनि तपाईँहरू चाहिँ खै कसरी किन बुझिदिनुहुन्न? जब बिरामीको कुरा गरे सबैजना साथीहरू लाइभबाट पनि जानुहुन्छ है। यो पृथ्वी भन्छ नि एउटा गोलो छ क्या, सबैको दिन घुमिफेरि आउँछ। तपाईँलाई पनि नपर्ला भन्न सकिन्न त, भोलिको दिनमा तपाईँ बिरामी नहोला भन्न सकिन्न, तपाईँको घरमा नपर्ला भन्न सकिन्न, तपाईँको गाउँठाउँमा पनि पर्ला। त्यति बेला कसलाई माग्नु जानु, कसलाई भन्नु जानुहुन्छ? एटलिस्ट तपाईँहरूले पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने छैन क्या साथीहरू। तपाईँहरूले पैसै दिनुपर्छ भन्ने छैन नि। तपाईँहरूले सकेको के गर्नुपर्छ त? तपाईँहरूले दिनु के सकिन्छ? तपाईँहरूले दिनु सक्ने भनेको तपाईँहरूलाई थाहा छ नि। मैले सब्सक्राइब गरिदिएँ भने, मैले भिडियो फुल वाच गरिदिएँ भने, कमेन्ट गरिदिएँ भने, साथीभाइलाई सेयर गरिदिएँ भने त्यो पनि सहयोग हो भन्ने बुझ्नुहोस् न। तपाईँहरूलाई चाहिँ पैसा मागे जस्तो गरेर ए के भन्नु क्या, यो दुनियाँ कतातिर गइरहेछ, यो हाम्रो समाज कतातिर जाँदैछ, म त छक्क लाग्छु क्या, छक्क लाग्छ। अनि तपाईँ हामी यसो गर्छौँ, अनि आफूलाई परेको बेला चाहिँ ए दस दुनियाँ गरेन भने चाहिँ ए यस्तो ढिस्कान उस्तो भन्छौँ। आफूले पनि गर्ने बानी बसाल्नु पऱ्यो नि त साथीहरू, आफूले पाउनलाई त परेन भन्नु न। तपाईँहरूले के सक्नुहुन्छ? तपाईँले पनि दिनुहोस् न सकेको त, समय दिनुहोस्। तपाईँहरूले भिडियो हेर्नै पर्छ भन्ने हुँदैन, अलि टाइम मिलाएर प्ले गरिदिनु, छोडिदिनुहोस्, हेर्नु भ्याउनु, त्यसरी पनि सपोर्ट हुन्छ क्या। हरेक तरिकाबाट सपोर्ट हुन्छ। हामीले काहीँ न काहीँ हामीले थाहा नपाएर पनि कसै न कसैलाई हामीले सहयोग गरिराखेको हुन्छौँ क्या। अनि बार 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 भन्नुहोस्, युट्युब सब्सक्राइब गरिदिनुहोस् न प्लिज, युट्युब सब्सक्राइब गरिदिनुहोस् भनेर कति बिन्ती गर्ने क्या। यो मेरो मात्रै कर्तव्य होइन, तपाईँ हामी सबैको कर्तव्य हो नि, गरिब दुखी बिरामीहरूलाई सपोर्ट गर्नुपर्ने नि। हामी त मान्छे हो नि, मानव हो, खाना खान्छौँ। एउटा मानव भएपछि मानव धर्म निभाउनु पऱ्यो नि त। जनावरले त निभाउँछ भने हामी त मानव हो नि त। मानव भइसकेपछि के चाहिँ गर्न सकिन्छ, के राम्रो के नराम्रो बुझ्नु पऱ्यो नि। राम्रोको पछाडि लाग्नु पऱ्यो नि त, राम्रो गर्नेलाई साथ सपोर्ट दिनु पऱ्यो, हौसला दिनु पऱ्यो। अनि तपाईँहरू चाहिँ ए अब के भन्नु क्या। अब मैले यो टिकटकमा मेरो मेन टिकटकको दुनियाँमा छिर्नुको पनि मेरो एउटै मात्रै रिजन थियो क्या, टिकटकमा गएर कोही गरिब दुखीहरूलाई यसो सहारा बन्न सक्छु कि भनेर आएको थिएँ। अब सोचे जस्तो भएन र पनि मैले हिम्मत हारेको छुइनँ, गरि नै राखेको छु कि गरिरहेको छु। टिकटकबाट आज मैले एउटा हुन्छ नि, मैले सोचे जस्तो चाहिँ भएन, तर पनि छौँ क्या, हामी छौँ, हाम्रो ग्रुप छौँ, हामी 10-12 जना भए पनि हामीले चाहिँ कुनै गरिब दुखीलाई चाहिँ यसो थोरै भए पनि खुसी दिन सकेको छौँ कि, दिने कोसिस गरिराखेको छौँ क्या। मेरो चाहना के थियो भने, मेरो टिकटकमा छिर्नुको कारण म टिकटकबाट भाइरल हुनु, म कमाउँ भनेर छिरेको होइन, म हाँस रेला ठट्टा हाँसखेल गर्नुको लागि पनि छिरेको होइन। मेरो रिजन के थियो, मेरो हुन्छ नि त मान्छेको एउटा लक्ष्य सपना भने, मेरो लक्ष्य के थियो, टिकटकमा गइसके पछाडि मेरो आफ्नो कुराहरू चाहिँ सबैजनालाई राख्छु, सायद यो राइट होला, सबैजना मान्नुहुन्छ होला भनेर छिरेको। म भन्दा भन्दा थाकेर लास्टमा मैले कतिजना भन्दा चाहिँ अहिले एटलिस्ट मसँग मेरो ग्रुप 12 जना जति हुनुहुन्छ। बिच बिचमा कति साथीहरू चाहिँ अँ गर्छु भनेर आउनुभयो, बिचैमा छोडेर जानुभयो क्या उहाँहरू चाहिँ नि। सक्नुहुन्न भने आफ्नो हुन्छ, सबैको समस्या हुन्छ, तर एटलिस्ट के हामी महिनामा हाम्रो स्यालेरीबाट यति थोरै थोरै दिन सकिन्न र बिरामीलाई? कति साथीहरू चाहिँ हुन्छ म पनि गर्छु, अँ फलाना म पनि गर्छु भनेर के भन्नु क्या। सोचेर सम्झेर बुझेर निर्णय लिनुपर्छ नि मान्छेले। सकिन्न भने नबोल्ने, ठिकै छ त। समस्या मलाई पनि छ, सबैलाई छ, तर पनि यो होइन कि समस्या चाहिँ ए मैले गर्छु भनेर बोल्ने, अलिकति मान्छे भएपछि अलिकति सरम हुन्छ क्या, बोलिसके पछाडि त्यसो हामीले पुऱ्याउनुपर्छ, बुझ्नुभयो कुरा? जे जतिजना हुनुहुन्छ मसँग खुसी छु म के, उहाँहरूको साथ सपोर्ट पाएको छु। बिचमा ग्रुपमै नभए पनि ग्रुप बाहिरबाट पनि धेरैजना सपोर्टरहरू जोडिनु भएको छ, दादा दिदी भाइ बहिनीहरू, खुसी छु म। तर पनि एटलिस्ट मैले भने जस्तो भएको भए चाहिँ आज कति सजिलो हुन्थ्यो। मैले मेरो चाहना, मेरो सोच विचार भनेको चाहिँ प्रत्येक महिना के हाम्रो कमाइबाट प्रत्येक महिना आफूले सकेको कति सकिन्छ त, मैले सक्छु, मैले 1000 अथवा मेरो अर्को साथीले सक्ला 500, 1000, 500, 1000, 500 प्रत्येक महिना डिपोजिट गरौँ। त्यो चाहिँ आवश्यकता अनुसार हामीले बिरामी हेरेर सहयोग गरौँ भनेर कति नारा उठाए। त्यति म समय नभएर मात्रै सायद त्यसरी नै म सरी म कतिजनालाई भन्दै हिँडेँ क्या। म तपाईँहरूलाई के थाहा हो, एउटा चाहिँ गरिब दुखीप्रति माया ममता मनमा जगाउनु भनेको कि मेरो मनमा छ त म के गरौँ, त्यो मनलाई मारौँ, मर्दैन नि त। मैले त भने सबैजनालाई हो नि त, मान्ने नमान्ने तपाईँहरूको भरमा पर्छ, ठिकै छ, मान्नुहुन्न केही छैन, मैले जबरजस्ती गर्नु मिल्दैन, हेर्नुहोस् गर्दिनँ पनि क्या। बुझ्नेलाई एकपल्ट भन्छु, दुईपल्ट भन्छु, र पनि मान्नुहुन्न भने म भन्दिनँ, केही भन्दिनँ कि आखिर हामीले धन सम्पत्ति भनेर ठाक ठाक जम्मा गरेर के गर्नु, त्यो सम्पत्तिले हाम्रो सास किन्न सकिन्छ सकिँदैन नि त। पक्कै मनी is everything भन्छ होला, होइन भन्दिनँ, तर पनि सबैभन्दा ठुलो पैसै मात्रै होइन क्या, मान्छेको मन हो। मानव अब हुन्छ नि त, दुःख सुख हरेक चिजमा चाहिँ साथ सपोर्ट हुनु पऱ्यो क्या। पैसा एभ्रिथिङ होइन, पैसाले हरेक थोक हुँदैन, पैसाले भलै दुनियाँ थोक किन्न सकेला, तर मनको नि, मनको सुकुन, मनको खुसी, आनन्द कहिले पनि किन्न सकिन्न, बुझ्नुभयो? म यो लडाइँमा लडिराख्दा लडिराख्दा कति साथीहरूले चाहिँ मलाई आश्वासन देखाउनु हुन्छ, गरौँ फलाना साथी, अब बहिनी दिदी गरौँ, म पनि छु, म पनि गर्छु भन्नुभयो, बिच बाटोमा छोडेर जानुभयो कि ठिकै छ, उहाँहरूलाई केही भन्दिनँ, तर पनि मान्छेले एटलिस्ट बोलिसकेपछि चाहिँ पुऱ्याउनु होला भन्न चाहन्छु कि। हुन्छ समस्या केही प्रत्येक महिना नसके पनि केही समय ब्याक हुनु, म कन्ट्याक्टमा रहनुहोस् कि, कन्ट्याक्टमा रहेर यस्तो छ उस्तो छ भन्नुहोस्, केही सकेको गर्दा भइहाल्छ नि। त्यसरी हुनै हुनै गर्छु गर्छु भन्ने, त्यसरी तपाईँले गर्छु गर्छु भनेर एक महिना दुई महिना गरे जस्तो गरेर नगर्दाखेरि नि गर्ने मान्छेको पनि हिम्मत घट्छ क्या, बुझ्नु भएन? म पनि त अब त्यही त हो नि, म अर्काको घरमा झाडु पोछा गरेर काम गरेर कमाउने मान्छे, मेरो पनि फ्यामिली छ, हेर्नु पऱ्यो, गर्छु। तर पनि एटलिस्ट मैले के सोच्छु भने तपाईँ हामी विदेशमा भइन्जेल एउटा राम्रो काम गरौँ के, राम्रो काम गरौँ न, सकिन्छ राम्रो काम गरौँ, सकिन्न भने चुपचाप अब के भन्ने, सक्नुपर्ने हो भन्छ। यो मैले यो सबै एउटा परिवर्तन ल्याउँछु भनेर चाहिँ सोच विचार लिएर हिँडेको मान्छे हो क्या। तर मैले कता कता मलाई लाग्छ बेला बेला म हारेँ जस्तो लाग्छ कि, महसुस हुन्छ क्या, रुन मन लाग्छ, के गर्ने, सबैको मनलाई मैले परिवर्तन गर्न सकिनँ, जतिजनाको सकेँ खुसी छु होइन, उहाँहरूले साथ सपोर्ट दिनुभएको छ। आजको दिनमा हामीसँग बिरामीहरू पाँत लगाएर आउनु भएको छ, तर बिरामी सहयोग गर्ने मान्छेभन्दा बिरामी धेर भए पछाडि कसरी गर्ने? अनि उहाँहरूलाई गर्दिनँ भन्नु पनि सक्दिनँ, गर्छु भन्नु पनि सक्दिनँ क्या साथीहरू, कुरा बुझ्नु भएन? यो तपाईँहरूले अब एटलिस्ट अब यो युट्युबलाई पनि सुशीलाले खोल्या रहेछ, हामी सबैले साथ दिनुपर्छ भनेर साथ दिएर अगाडि बढाइदिनु भएपछि त मैले टिकटकबाट पनि गरौँला, युट्युबबाट पछि केही मेहनत हो नि त। तपाईँहरूले जति माया गरिदिनु भयो त्यति छिटो राम्रो हुने हो नि त। अनि तपाईँहरूले हेरिदिनै हुन्न, गर्नै हुन्न, कसरी अगाडि बढ्छ त? आजको दिनमा दुईवटा बिरामीलाई गर्नु सकेको छैन, भोलिको दिनमा उता डबल इन्कम, अब टिकटकमा यता बसेर ऊ गरौँला सबैजना मागेर, युट्युबमा पनि तपाईँहरूले माया गरेर भइदियो भने त त्यताबाट पनि इन्कम हुन्छ, त्यताबाट आएको इन्कमले अर्को बिरामीलाई गरौँला, त्यो सोचेर चाहिँ मैले खोले हो कि साथीहरू, बुझ्नु भएन? चित्त दुख्छ क्या यो, खै के भन्ने। अनि हामीहरू नै यस्तो भएपछि हामीले हाम्रो बालबच्चादेखि के अपेक्षा राख्ने भन्नु न? तपाईँ हामीले पनि एउटा राम्रो काम गरौँ के, कमसेकम मान्छे भइसके पछाडि, मान्छे भएर जन्मिसके पछाडि चाहिँ केही न केही राम्रो गरेरै मर्नुपर्छ जस्तो लाग्छ क्या मलाई पनि। हो, हिजोको दिनमा मेरो पनि थियो होला कुनै कमी कमजोरी होला, मान्छे हरेक एकैचोटि जान्ने बुझ्ने त हुँदैन नि त, मेरो पनि कुनै गल्ती कमी कमजोरी होला।
आज हिजोको दिनदेखि आजको दिनसम्म गर्दै आउँदा कति मान्छेको चित्त दुखाउन पुग्यो होला, मैले पनि बोल्नु जानिनँ होला, गर्नु जानिनँ होला। तर पनि अब हरेक समय आउँछ क्या मान्छेको। म पनि यति अहिले किन लागिरहेको छु भन्दाखेरि यसको पछाडि छुट्टै कहानी होला नि त। गरे किन यति धेरै म भिज्छु भनेपछि यसको पछाडि छुट्टै कहानी होला नि त। मैले पनि केही बुझेको छु, गरेको छु होइन। मेन चाहिँ मलाई यो काममा चाहिँ अब विशेष भन्नुपर्दाखेरि सानैदेखि रुचि हो होइन। त्यसमा मैले मेरो गार्जेनमा, मेरो घरमा, मेरो फ्यामिलीमा पाएको संस्कार पनि हो क्या यो। मेरो आमा बाबाले सिकाउनु भएको हो क्या मलाई, उहाँहरूले गरेको देखेर नै सिक्यो हो होइन। हुन्छ नि त, एक छाक खाएर आफूले खाएर एक छाक अरूलाई खुवाउनु नै त्यो मनको सुकुन हो क्या। धन सम्पत्तिले कहिले पनि पुग्दैन, बुझ्नुभयो नि। धन सम्पत्तिले जति जे गरे पनि कहिल्यै पुगिँदैन। धन सम्पत्तिले मान्छेको सास किन्न पाइँदैन। यदि धन सम्पत्ति के भन्ने क्या। आज भलै मेरो पापा चाहिँ यो दुनियाँमा हुनुहुन्न, सायद यो दुनियाँमा हुनुहुन्थ्यो भने आजको दिनमा मैले यो काम गर्दै गर्दाखेरि सबैभन्दा धेरै साथ चाहिँ मलाई मेरो पापाले नै दिनुहुन्थ्यो होला क्या, साथ सपोर्ट हौसला चाहिँ। तर उहाँ यो दुनियाँमा हुनुहुन्न। सो जहाँ हुनुभए पनि मलाई देखिराख्नु भएको होला, अब सुन्नु त थाहा छैन, अब अर्को उसको कुरा हामीलाई थाहा हुन्न है। अब मलाई देखिराख्नु भएको होला के होला नहोला थाहा भएन, तर पनि एटलिस्ट म महसुस गर्न सक्छु उहाँलाई होइन। मैले गरेको कामहरूप्रति उहाँ खुसी हुनुहुन्छ भनेर गरी नै रहनेछु। डर लाग्छ कता कता फेरि आजभोलि चाहिँ अब गर्दै गर्दाखेरि नि अब तपाईँहरूलाई पनि थाहै छ, सामाजिक सञ्जालमा आजभोलि हरेक न्युजहरू भाइरल भइरहेको छ नि, एउटै मात्रै अब कसको विश्वास गर्ने क्या, विश्वास गर्नु पनि डर मर्दो छ क्या। अब यो एकजना दुईजना घटिया मान्छेहरूले गर्दाखेरि मेन पीडितहरूलाई पनि असर पर्न गएको छ कि। नगर्ने होइन, हामीले सहयोग गर्ने, तर पनि गर्दै गर्दा कता कता डर लाग्छ कि मैले दुनियाँसँग अरे प्रत्येक मान्छेसँग हजुर ज्यू ज्यू गरेर मागेर दिएको पैसा चाहिँ कतै गलत मान्छेको हातमा पऱ्यो भने भोलि मैले उहाँहरूलाई कसरी बुझाउने, के भन्ने, उहाँहरूलाई के आन्सर दिने भन्ने डर पनि लाग्छ कि। त्यो डरले पनि कता कता यो काम गर्नलाई नि मलाई अलिक हुन्छ नि त। हिजो दिनमा म यो गर्न सक्छु भन्थेँ भने आजको दिनमा कता कता मनमा चाहिँ एकदमै डर लाग्छ। अब त्यो बाइचान्स अब गर्दै जाँदा त्यस्तो भयो भने के गर्ने होला, ए म त अर्काको देशमा छु नि त, अर्काको देशमा छु, अब देख्दिनँ, उहाँको ब्याकग्राउन्ड पुरै थाहा हुँदैन। अब मैले उहाँको ब्याकग्राउन्ड पुरा थाहा पाउनुलाई अब नेपालमा अब त्यही त हो नि, पैसा दिएर मान्छे लाउनु पनि त सक्दिनँ नि त। मैले त टिकटक लाइभमा आएर बोल्नुभएको जे सुन्छु, सत्य लाग्छ गर्छु, भोलिको दिनमा चाहिँ उहाँ फ्रड निक्लिदिनु भयो भने त एकदमै गाह्रो हुन्छ नि त साथीहरू होइन। किनभने चित्त नबुझेको कुरा चाहिँ यही हो साथीहरू। युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् न भन्दा गर्नुहुन्न हो, भिडियो हेरिदिनु न भन्दाखेरि किन कति नै ठुलै काम लागे जस्तो गरेर भाग्नुहुन्छ है। म त छक्क पर्छु भने के तपाईँहरूले नै साथ सपोर्ट गरिदिनु भयो भने त भोलि युट्युब चल्ने हो नि त, मेरो भिडियोहरू जाने हो, युट्युब चल्ने हो। अनि तपाईँहरूले गरेर गरिब दुखी बिमारी असहाय अपाङ्गहरूले साथ सपोर्ट पाउने हो। तपाईँहरूलाई पनि भोलिको दिनमा गर्व होस् न हौ, सुशीलालाई हामीले साथ सपोर्ट दिएको थियौँ, आज हामीले गर्दा ऊ यहाँ छ, अनि हामीले गर्दा बिरामी गरिब दुखीले सहयोग पाएको छ, राहत पाएको छ, उनीहरूको ओठमा मुस्कान छ भनेर गर्व होस् न क्या। मान्छे किन यति धेरै स्वार्थी हुन्छ, किन यति धेरै स्वार्थी भएको भनेर मलाई त छक्क लाग्छ भने क्या साथीहरू, के भन्ने क्या। त्यो कुरा गर्ने भने त अब कति छ कति छ कति छ अब नगरौँ, लामो भइसक्यो भिडियो है। सबैजनालाई फेरि पनि भन्छु, हजुरहरूले बुझेर सोचेर कसले के गर्दैछ, कसले के गर्नु सक्छ भनेर सोचेर सम्झेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। मेरो यो भिडियो हेरेर चाहिँ हजुरहरूले अब बुझ्नु होला सुशीलाले के गर्न खोजिरहेछ, किन किन उ गरिरहेछ, किन रिसाइरहेछ होइन, किन यस्तो भनिरहेछ भनेर बुझ्नु होला होइन। अब कुरा त्यही हो, मन दुख्छ। अनि मेरो 19 कता 19 भन्नु पुग्यो, मार्च 6 तारिक नेपालको फागुन 22 गते मेरो बर्थडे म्याच छ। मेरो बर्थडे म्याचमा सबैजना आइदिनु होला, मेरो भिडियो हेरेर सबैजना आइदिनु होला भन्न चाहन्छु है। मेरो बर्थडे म्याच चाहिँ मैले के को लागि राखेको भन्दाखेरि उदयपुर गाईघाटको एकजना बहिनी हुनुहुन्छ, दिपरेखा बहिनी। बहिनीको चाहिँ यो घाँटीमा पहिला ज्वरो आएर निमोनिया भएको छ, निमोनिया बिग्रेर चाहिँ लेट भएर चाहिँ उसलाई भेन्टिलेटरमा राख्दाखेरि 6 महिना राख्दा चाहिँ यहाँ घाँटीमा प्वाल पारेर ट्युब राखेको रहेछ होइन। सो त्यो निकाल्नको लागि चाहिँ उहाँहरूसँग आर्थिक अवस्था नभएको हुनाले मैले बर्थडे म्याच खेल्दैछु। त्यो बर्थडे म्याचमा जति पनि हजुरहरू सबैजनाले सपोर्ट गर्नुभएको कोइन छ नि, त्यो कोइन चाहिँ जति पनि आएको कोइन बहिनीको लागि हो है। कोइन अनि हामीले हाम्रो ग्रुपबाट हामीले फाल्टै नगद पनि सहयोग गर्दैछौँ होइन, के कसो होला त्यो पछि भनौँला होइन। अनि त्यो जति पनि आएको कोइन पनि बहिनीकै नाममा आउनेछ। तपाईँहरूले जतिले पनि सहयोग गर्नुहुन्छ त्यो बहिनीकै नाममा जानेछ होइन। कुनै स्वार्थ छैन, निस्वार्थ मनले खेल्न लागेको। सबैजना आइदिनु होला, यसो हेरेर ट्याप ट्याप गरेर भए पनि साथ सपोर्ट दिनु होला होइन, लाइभ सेयर गरिदिनु होला भन्न चाहन्छु। को भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सबैजनाले यसो मन पराइदिनुहोस्। एक दिन हजुरहरूको साथ सपोर्टले पक्कै यो जस्तो यो फुल रङ्गी चङ्गी फुलिरहेको छ नि, कसैको म पनि तपाईँहरूको साथ सपोर्टले नि कसैको जीवनमा यस्तै यत्तिकै फुलाउन त नसकौँला, तर पनि उहाँहरूको दुःखमा चाहिँ मलमपट्टि लाउन सकौँ, साथ सपोर्ट दिन सकौँ भन्ने एउटा मेरो सपना लिएर आएको मान्छे। तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरी छ हो साथीहरू, एकदमै जरुरी छ। सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। गरिदिनु हुनेछ भन्ने आशा विश्वासको साथ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। म तपाईँहरूकै प्यारी सुशीला। बाई।